परमेश्वरले आज धेरै मानिसहरूलाई हप्काउनु भएको छ। के तपाईँलाई लाग्दैन त्यस्तो? परमेश्वरले के भन्नुहुन्छ डाक्टर सुवारेस? यो यर्मिया 17:5 छ। परमप्रभु येशू भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा गर्छ। के त्यो तपाईँ हो? परमेश्वरमा मात्र भर पर्नुहोस् र शारीरिक शक्तिमाथि भर पर्दछ जसको हृदय परमप्रभुदेखि तर्की गएको छ। के मानिसले आफूले आफूलाई परिवर्तन गर्न सक्छ? तर परमप्रभु भन्नुहुन्छ त्यो सम्भव छैन। साँच्चै नै तपाईँले आफ्नो श्रीमानमाथि भरोसा गर्नुहोस्, श्रीमानले आफ्नो श्रीमतीमाथि। यो एकदम सुन्दर हो कि श्रीमान श्रीमतीमा कुनै पनि लुकेको कुरा छैन। तिनीहरू येशूको नाममा पवित्रतामा जिउनेछन्। तर यो दुःख हुन्छ जब तिनीहरूले भित्री रूपमा दुःख दिन्छन्। परमेश्वर तपाईँलाई उचाल्न चाहनुहुन्छ। परमेश्वर तपाईँलाई क्षमा दिएर परिवर्तन गर्न चाहनुहुन्छ। उहाँसँग आजै सुरु गर्नुहोस्। यो आशिषित व्यक्तिलाई हेर्नुहोस्। तपाईँ आज एकदम गम्भीर अनुहारमा हुनुहुन्छ। के तपाईँले प्रभुबाट केही प्राप्त गर्नुभएको छैन?
मैले मेरो आशिष पाइसकेको छु।
के राम्रो भयो त?
मेरो घुँडामा समस्या थियो र मैले यो बैशाखी प्रयोग गर्नु पर्थ्यो किनकि म लड्न खोज्थेँ।
तर
यो अड्किएको जस्तो हुन्थ्यो।
तपाईँ भर्खर आशिष दिनुभएको हो।
मैले आशिष पाएँ।
त्यसपछि त्यहाँ जानुहोस्, त्यहाँ जानुहोस्, आफ्नो छडी पछाडि राखेर हिँड्न सुरु गर्नुहोस्। ऊ यहाँनिर डर बिना नै हिँड्नुहोस्। डरले चाहिँ दुष्टलाई निम्त्याउँदछ। छिटो हिँड्नुहोस्, तपाईँ अहिले स्वतन्त्र हुनुभएको छ। जानुहोस्, अलिकति तन्किनुहोस्, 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 अलिकति तन्किनुहोस् बहिनी, अलिकति। यो त्यही क्षण हो जब अलिकति गाह्रो हुन्छ साथीहरू, त्यो व्यक्ति विश्वासमा हिँड्नुपर्छ। अब यहाँ आउनुहोस्, अब यहाँ आउनुहोस्, आउनुहोस्। अब प्रार्थना गरौँ। पिता, येशूको नाउँमा हामी प्रार्थना गर्दछौँ कि तपाईँले यो जीवनको सबै खराबीलाई हटाउनु भएको होस्। म भन्छु दुष्ट छोडेर गइहाल, अहिले नै टाढा गइहाल येशूको नाउँमा। धन्यवाद प्रभु, आमेन।